सेभ the nation टेलिभिजनको यो खोज संवादमा आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरू सबैमा नमन छ। आज हामीले खोज संवादमा महापुरुषहरूको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कस्तालाई महापुरुष भनिन्छ, को हुन् ती महापुरुषहरू र उनीहरूले गर्ने कार्यहरू के कस्ता हुन्छन्? हामी पनि त महापुरुष बन्न सक्छौँ कि होइन? ती महापुरुषले गरेका कार्यहरूलाई लिएर हामी पनि त्यसको पथ हिँड्न सक्छौँ कि? यस्तै यस्ता सन्दर्भहरू जोड्न चाहिरहेको छु म। स्वामी सच्चिदानन्द विशुद्धदेवका कनिष्ठ शिष्य, योगाचार्य, सन्यासी, लेखक ऋषिकुमार स्वामी महात्मा सुशील आज हाम्रो यो खोज संवादमा आइसक्नु भएको छ। म उहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमन छ हजुर।
नमन हजुर, प्रणाम हजुर।
आराम कुशलै हो?
आराम छु।
जहिले पनि खुसी देखिनुहुन्छ नि,
धन्यवाद हजुरलाई।
हाँसिराख्ने, मुस्कुराइरहने, अनि त्यति मात्रले नपुगेर आफ्नो ज्ञानहरू पनि दिएर अझै हँसाउने, मुस्कुराउन सिकाउने। कसरी आयो यस्ता कार्यहरू यहाँलाई गर्न?
मेरो यो हाँस्ने, नाच्ने, गाउने, खेल्ने बचपनदेखिकै थियो, बचपनदेखि नै, र त्यो अहिलेसम्म पनि छुटेको छैन, अलिअलि रहि नै रहेको छ।
हजुर, गीत गाउन पनि आउँछ
भजन पनि गाउँछु।
है, म्युजिक पनि आउँछ,
हजुर। म्युजिकहरू केही केही बजाउन आउँछ।
मादल बजाउन आउँछ,
हजुर।
बाँसुरी
बाँसुरी बचपनमा म बजाउँथेँ।
बचपनमा बजाइन्थ्यो, त्यसको यादहरू छन्।
अलिअलि
अरू हार्मोनियमहरू नि
अलिअलि सिकेको हो।
सिकेको छ। तर लामो समय यहाँले महापुरुषहरूको पनि सङ्गत गर्नुभयो।
हजुर, हो, अवश्य
त्यस्ता महापुरुषहरू बन्नको लागि के गर्नुपर्छ भने त्यसको खोजी नीति पनि यहाँले गर्नुभयो पक्कै पनि।
अवश्य अवश्य।
कस्ता हुन् ती महापुरुषहरू, कस्तालाई भनिन्छन्?
महापुरुष भनेर त्यस्ता व्यक्तिलाई भनिन्छ जसले महान कार्य गर्नुहुन्छ समाजको, राष्ट्रको, विश्वकै लागि, र जुन कार्य सबैको लागि हितकारी हुन्छ र जुन व्यक्तिले आफ्नो आत्माको पनि उद्धार गर्नुहुन्छ, अर्थात् आत्मालाई पनि प्राप्त गर्नुहुन्छ र अरूको लागि पनि आत्मा प्राप्तिका सन्देश दिँदै समाजका ती सुधारका कार्यहरू गर्दै जो व्यक्ति अगाडि बढ्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई महापुरुष भनेर भनिन्छ।
त्यहाँतिर महापुरुषका योगदानहरू पनि त हुन सक्ला।
महापुरुष हुनको लागि नै केही योगदान नदिकन त महापुरुष हुन सक्दैन, होइन?
हजुर,
जस्तो महात्मा गान्धी भनौँ, होइन, भगवान् श्रीकृष्ण भनौँ, श्रीराम भनौँ, भगवान् शिवै भनौँ, हाम्रा ऋषिमुनिहरू नै भनौँ, होइन?
हजुर, हजुर।
र उहाँहरूले समाजमा त्यस्तै महान कार्य नै गर्नुहुन्छ र त्यस पश्चात मात्रै उहाँलाई महापुरुष भनेर कहलाइन्छ, महामानव।
को को महापुरुषसँग यहाँको सङ्गत भयो र उहाँसँग कुनै त्यस्ता महापुरुषका पथहरू पनि त यहाँले लिनुभयो, को को हुनुहुन्छ?
डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद छ। KB Samrat save the nation online टेलिभिजनको संस्थापक हुनुहुन्छ र धेरै संस्थाको एउटा उच्च पदाधिकारीमा रहेर कार्य गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र आज यस पाशुपत योगाश्रम हरिहर धाममा महापुरुषहरूको चर्चा गर्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। र हाम्रो साथमा हाम्रा बालयोगी विजय साईजी पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि मेरो प्रणाम छ, मेरो साथमै हुनुहुन्छ, हामी तीनजना छौँ। र अहिले उहाँ तपस्यामा रत हुनुहुन्छ, यहाँ शिव मन्दिरमा ध्यान गर्दै हुनुहुन्छ। उहाँ पनि महापुरुष नै जस्तो लाग्छ पूर्वजन्मको, र फेरि प्रयत्नरत हुनुहुन्छ विजय साईजी। अब मेरो जीवन कस्तो छ भन्दाखेरि महापुरुष त मैले भगवान शिवलाई नै मान्दछु होइन।
हजुर।
भगवान श्री पशुपतिनाथ नै मेरो लागि महापुरुष हो, परमात्मा हुनुहुन्छ होइन। र त्यहाँबाट जति पनि संस्कारित, त्यहाँबाट जति पनि सिद्ध पुरुषहरू हुनुहुन्छ, सबै महापुरुषहरू हुनुहुन्छ। भगवान शिव पार्वतीदेखि लिएर सनक आदिदेखि लिएर अहिलेसम्मका महापुरुषहरू। र मैले सन्यास लिनुभन्दा अगाडि एक महापुरुषसँग मेरो दर्शन भएको थियो है। जुन समयमा म गृहस्थमा थिएँ, गृहस्थमा बसेर बिहानको ब्रह्ममुहुर्त र सन्ध्याकालमा म दुई टाइम योगको अभ्यास गर्दथेँ। र बिहानको सन्ध्यामा ब्रह्ममुहुर्तमा चाहिँ मैले बिहानको ब्रह्ममुहुर्तमा चाहिँ देव यज्ञ हवन गर्दथेँ। र या हवन गरेर या योगाभ्यास पछाडि हवन गर्दथेँ होइन। र यसरी साधना गर्दाखेरि हठयोगमा त धेरै कडा हुन्छ हठयोग होइन। हठयोग भनेको त्यस्तो हो कि धेरै कडा पनि हुन्छ, जहाँ कि योग अथ योग अनुशासनमा रहेर होइन, योगका अनुशासनहरूमा रहेर आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि म आफ्नो घरमा दुवै मुहुर्तमा गर्दथेँ होइन। यसरी लामो समयसम्म गर्दै जाँदाखेरि योगका धेरै लक्षणहरू आयो। अनि मैले एउटा के निर्णय गरेँ भने यो परमात्मा प्राप्ति गर्नका लागि योग आसनबाट परमात्मा प्राप्ति हुन्छ कि हुँदैन भन्ने मैले यसलाई चाहिँ एउटा मेरो सोच आयो मनमा योग आसनबाट। र शीर्षासनलाई आसनहरूको राजा मानिन्छ, शीर्षासनलाई।
शीर्षासन।
र जबसम्म मलाई परमात्मा प्राप्ति हुँदैन तबसम्म म शीर्षासन गर्छु भनेर सन्ध्याकालमा बस्न थालेँ है। शीर्षासन भनेको यो टाउको तलतिर हुन्छ, खुट्टा मासतिर हुन्छ, यसरी बस्नुपर्ने हुन्छ है शीर्षासनमा।
हजुर हजुर
यसरी यो शीर्षासनमा चाहिँ परमात्मा प्राप्तिको लागि मैले यसरी शीर्षासनमा गरेर बसेँ र केही समय लामो शीर्षासन मैले गर्दै गएँ। यो शीर्षासन भनेको यो हो, यस्तो खालको पोज हुन्छ होइन, यसरी यो
हजुर। यो कुनै दिन हजुर हामीले फेरि गरेर देखाउँला, प्र्याक्टिकल देखाउँला।
शीर्षासन प्र्याक्टिकलमा है, यो शीर्षासन हो।
हजुर।
र करिब करिब 1.5 घन्टा 2 घन्टासम्म म शीर्षासन बस्न थालेँ है।
2 घन्टा।
2 घन्टा 3 घन्टासम्म मलाई के छ भने शरीर मरेर जाओस्, प्राण निस्केर जाओस्, मलाई केही पनि मतलब छैन। या त ईश्वर दर्शन या त शरीर छोडिदिने।
यहाँनिर सम्झना आयो हाम्रा।
हठयोग त यही हो। हठयोगको काम नै शरीरमाथि विजय, प्राणमाथि विजय, मनमाथि विजय होइन।
हजुर,
यो त धेरै कठोर तपस्या हो नि त।
यहाँनिर सम्झना आयो
अब हजुर,
15 घन्टासम्म हाम्रा ओल्ड रेकर्डर विजय साईले पद्मासनमा बसेर होइन ध्यान गरेर आनन्द लिएको यो हामीले देख्यौँ।
हो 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 नि,
अब 15 घन्टा भनेको यहाँ होइन, यदि यहाँ कि हामी 5 मिनटसम्म बस्यौँ भने हामी फेरि खुट्टा तन्काउनुपर्छ। त्यस्तै किसिमको शीर्षासन 2-2 घन्टासम्म गर्नु त एउटा ब्लडको सर्कुलर त ठुलो कुरो हो नि।
हो।
हजुर।
त्यो त्यसरी बस्दाखेरि मलाई के भयो भन्दाखेरि त्यो हाम्रो शुक्र हुन्छ नि, शुक्र चाहिँ बाहिर निस्किन गयो है।
शुक्र, त्यसलाई शुक्र कीट, शुक्र भनेको हाम्रो शरीरमा हुन्छ
शुक्र शरीरमा रहेको जुन शुक्र छ, सिमिन, यसरी शीर्षासन लामो गर्दाखेरि सिमिन मेरो बाहिर निस्कियो है।
सिमिन। हजुर हजुर, बाहिर निस्क्यो। हजुर,
बाहिर निस्के पनि मैले त्यसमा केही मतलब गरिनँ, त्यसलाई शुक्र पनि भनिन्छ होइन।
हजुर,
अनि अझ पनि मैले शीर्षासन बसेँ, यसरी 3-4 दिन गरेँ। अनि अन्तिममा मैले यो निर्णय गरेँ कि जबसम्म ब्रह्मरन्ध्र खुल्दैन होइन तबसम्म शीर्षासन गर्ने, कि त शीर्षासनबाट गयो होइन कि त अब सिद्ध भयो भनेर यसरी शीर्षासन गरेर बसिरहेको थिएँ।
गयो कि त प्राप्त भयो।
अनि एउटा कुरा के हुन्थ्यो भने शीर्षासन गर्दा गर्दा जाँदाखेरि शरीर शून्य, ब्लड सबै माथि आउँछ है, शून्य भएर एक किसिमको आसन गर्दाखेरि आनन्द शून्य निराकार जस्तो आउँछ, रियलाइजेसन चाहिँ हुँदैन परमात्मा।
हजुर, अलि यो हाम्रा नसा नासिकाहरू गल्दैन,
के पनि थाहा नहुने अवस्था हुन्छ कि यो आसन गर्दै गर्दै जाँदाखेरि यो स्थूल शरीरमाथि विजय हुन्छ, करिब करिब त्यस्तै स्थितिमा पुगेँ कि म।
विजय हुन्छ, सूक्ष्म शरीरमा पुगिन्छ।
हजुर।
हजुर
अनि त्यसरी यो शीर्षासनमा आनन्दमा बसिरहेको थिएँ है।
हजुर।
शीर्षासन गर्दाखेरि मैले यसरी गर्थेँ, यो माथमा चाहिँ भगवान् श्री पशुपतिनाथको ध्यान गर्ने, माथि ब्रह्मरन्ध्रमा, हृदय कमलमा चाहिँ स्वामी सच्चिदानन्द विशुद्धदेवको ध्यान गर्ने
ब्रह्मानन्दमा। आहा, शीर्षासनमा चाहिँ हजुर,
शीर्षासन बस्दाखेरि है। जुन समयमा सन्यासी भएको थिएन, गुरु विशुद्धदेवसँग चाहिँ मेरो भेट भएको थियो।
माथि चाहिँ ब्रह्मानन्दमा चाहिँ भगवान पशुपतिनाथ।
ब्रह्मरन्ध्रमा चाहिँ पशुपतिनाथ, भगवान् श्री पशुपतिनाथको ध्यान गर्ने, हृदय कमलमा चाहिँ स्वामी सच्चिदानन्द विश्वदेवको ध्यान गर्ने।
हजुर हजुर।
त्यतिखेर चाहिँ दीक्षा मन्त्र लिइसकेको थिएँ मैले स्वामी सच्चिदानन्द विश्वदेव,
दीक्षित भइसकेको थियो।
त्यो दीक्षा लिइसकेको थिएँ, दीक्षित भइसकेका थिएँ है। अनि यसरी शीर्षासन बस्दै बस्दै जाँदाखेरि एउटा सूक्ष्म शरीर मेरो शरीरमा प्रवेश गर्यो। सूक्ष्म शरीर स्पष्ट देखेँ कि मैले सूक्ष्म शरीर है। अनि
हजुरले हजुरलाई नै देख्नुभएको छ, अर्कै महापुरुष देखियो।
होइन, अर्कै महापुरुषको सूक्ष्म शरीर, मेरो रूपै होइन, अर्कै महापुरुष चाहिँ त्यसरी चाहिँ त्यो शून्य शून्य अवस्थामा गएपछि एउटा सूक्ष्म शरीर प्रवेश गर्यो मेरो शरीरमा है।
हजुर। शरीरमा।
अनि प्रवेश गरिसकेपछि मैले राम्रो देखिरहेको छु है, एकदम राम्रो चिनिरहेको छु, तर को भन्ने थाहा छैन है।
थाहा छैन। हजुर।
अझ पनि म बसिरहेँ। अनि त्यो सूक्ष्म शरीर चढिसकेपछि मलाई त्यो छोडौँ छोडौँ जस्तो लाग्यो कि मैले शीर्षासन छोडेँ है।
छोडे,
अनि छोडेर त्यो महापुरुष को भन्ने कुरा मलाई त्यस्तो लागिरहेको थियो खुल्दली।
खुल्दुली भयो। हजुर।
अनि यो डाक्टर हरिप्रसाद पोखरेलले कोमा चाहिँ एउटा कार्यक्रम थियो कि यहाँ हाम्रो डाक्टर हरिप्रसाद पोखरेलको आश्रम छ नि यहाँ, के अरे बालकुमारी बानेश्वरतिर, बानेश्वर के बालकुमारी त्यस्तै के भन्छ होइन, शङ्खमूल होइन नि बानेश्वर के, यहाँ नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा छ नि।
बालकुमारीमा, बानेश्वरमा। हजुर। शङ्खमूल बानेश्वर, मध्य बानेश्वरमा।
यो डाक्टर हरिप्रसाद पोखरेलको आश्रममा म पुगेँ कि एक दिन।
हजुर हजुर।
पुगेको त्यहाँ स्वामी सच्चिदानन्द विश्वदेव पनि पाल्नु भएको रहेछ है, धेरै विद्वानहरू पनि आउनु भएको रहेछ कि त्यहाँ। अनि त्यहाँ हेरेको त महापुरुषको फोटोहरू त टन्नै राखेको रहेछ त्यहाँ सजाएको होइन।
सजाएको। हजुर।
अब त्यतिखेर त म जागिरी पनि गर्दथेँ, अब हामी तल बस्यौँ होइन, माथि हेरेको हो महापुरुषहरू र त्यहाँ माथि पनि स्वामी विशुद्धदेव, अन्य पनि साधु सन्तहरू, त्यहाँ डक्टरहरू चाहिँ हाम्रो हरिप्रसाद पोखरेलजीहरू सब माथि बस्नु भएको थियो स्टेजमा है। अनि मैले यसरी यो फोटोहरू हेर्दै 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 गएँ त यो फोटोको दर्शन भयो कि मलाई,
आहा, गुरु गोरखनाथ, गुरु गोरखनाथ होइन, महातर बाबा।
यो फोटो है, होइन भने यो महाअवतार बाबा, महाअवतार बाबाको चाहिँ त्यहाँ एउटा फोटो देखेँ है।
हजुर। आहा
यो महाअवतार बाबा चाहिँ ठ्याक्कै यही रूप आउनुभयो कि महाअवतार बाबाको चाहिँ यसरी रूप आउँदाखेरि त्यो ठ्याक्कै यस्तो आँखा माथि गएको होइन, उहाँले चाहिँ यो हर समय साम्भवी मुद्रा गरेको जस्तो छ नि, यो चाहिँ महाअवतार बाबा चाहिँ दर्शन आउनु भएको थियो कि मैले शीर्षासन गर्दाखेरि सूक्ष्म शरीरमा है।
आहा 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 हा, महातर बाबा, महाअवतार बाबा,
महाअवतार बाबा, महाअवतार बाबा जो कि महाअवतार बाबा जो कि यो बद्रीनाथमा चाहिँ उहाँ आजभन्दा 5000 वर्ष अगाडिको महात्मा हुनुहुन्छ है, जो कि यो बद्रीधाममा, यो बद्रीनाथ छ नि, बद्रीनाथमा चाहिँ कति महापुरुषहरूलाई उहाँले दर्शन दिनै रहनुहुन्छ महाअवतार बाबा है।
महात्मा बद्रीनाथ। आहा, हजुर हजुर।
अनि महाअवतार बाबा यसरी आउनुभयो, आइसकेपछि त्यो फोटो देखेँ मैले, फोटो देखेर पनि उहाँको नाम के भन्ने थाहा भएन। मैले सोधेँ यो फोटो को हुनुहुन्छ भन्दाखेरि मानिसले भने आजभन्दा 5 वर्ष अगाडिको महाअवतार बाबा हुनुहुन्छ, जो कि बद्रीधामतिर चाहिँ अहिले पनि तपस्यामा रत होइन, 5000 वर्ष अगाडिको है, अहिले पनि बद्रीनाथमा त्यहाँ चाहिँ तपस्यामा हुनुहुन्छ भनेर भन्नुभयो।
5 वर्ष होइन, 5000 वर्ष। हजुर हजुर।
भनिसकेपछि अनि महाअवतार बाबाको मैले पछि पनि ध्यान गरेँ, तर कहिले पनि आउनु भएन, अनि अहिले पनि आउनुहुन्न होइन। अनि महाअवतार बाबालाई यसरी देखिसकेपछि महाअवतार बाबाको फोटोहरू राखेँ होइन, अहिले पनि मेरो आश्रममा यी नै महाअवतार बाबाको फोटो राखेको छु होइन।
हजुर।
त्यो फोटो राख्नुको कारण यो हो। अनि यो महाअवतार बाबा चाहिँ महापुरुष हुनुहुन्छ भन्ने कुरा मलाई एउटा चाहिँ पूर्ण विश्वास छ होइन, महायोगी नै हुनुहुन्छ, महापुरुष हुनुहुन्छ होइन महाअवतार बाबा।
हजुर।
अनि मैले त स्वामी सच्चिदानन्द विश्वदेवबाट सन्यास दीक्षा मन्त्र मात्र लिएको थिएँ। जब मैले विश्वदेवबाट दीक्षा मन्त्र लिएँ, मलाई त गुरुको मात्रै याद आउने, अरू कसैको याद नआउने, पत्नीको पनि याद आउँदैन, छोराछोरीको पनि याद आउँदैन, मातापिताको पनि याद आउँदैन, अफिसको पनि याद आउँदैन, मलाई गुरुदेखि अरू केही आएन। मैले जे काम गर्छु, अफिसमा टेबल वर्क गर्छु, लेख्छु, गुरुको मात्रै चिन्तन छ। आफ्नो पत्नीसँग जे जस्तो कार्यहरू हुन्छ गुरुको मात्रै याद आउँछ। खाँदा पिउँदा चल्दा बस्दा मलाई त गुरुभन्दा अरू केही पनि नआउने भयो है। त्यो गुरुले मलाई मात्र दीक्षा मन्त्र दिनुभएको थियो। अनि यसरी यो चरित्र विज्ञान पनि दिनुभएको थियो होइन गुरुले।
हजुर।
यो चरित्र विज्ञान, यो इङ्ग्लिसमा हो र यो चाहिँ नेपालीमा छ है। यो चरित्र विज्ञान पनि दिनुभएको थियो। यो गुरुको मात्रै याद आउने मलाई। हेर्नुहोस्, जब उहाँबाट मैले दीक्षा मन्त्र लिएँ केही नआउने भयो। र अनि स्वामी सच्चिदानन्द विशुद्धदेव हंसदा योग आश्रममा रहनुहुन्थ्यो, जनागाल बनेपाको नजिकै होइन, रुद्रगिरी पर्वतको चाहिँ त्यो काखमा चाहिँ हंसदा योग आश्रम छ। अनि कहिले कहिले म त्यहाँ जान्थेँ। त्यहाँ गएको त त्यहाँ जाँदाखेरि म ध्यानमा बस्थेँ कि त्यो एउटा चाहिँ प्रेयर रुम छ होइन, आरती गर्ने हलमा कहिले त्यहाँ ध्यान गर्ने, कहिले योग हल छ योग हलमा ध्यान गर्ने, कहिले बरन्डा छ लामो होइन, अनि बरन्डामा ध्यान गर्थेँ जाँदाखेरि।
हजुर।
अनि म प्रत्येकचोटि जाँदाखेरि स्वामी सच्चिदानन्द विशुद्धदेवको यो चरण पनि यस्तो मोल्थेँ होइन, चरण मोल्थेँ र आफूसँग जे छ फलफुल जे छ दिने होइन, द्रव्यदान दिने, चरण मोल्ने, फर्केर आउने गर्थेँ है। र एक समय चाहिँ स्वामी सच्चिदानन्द विशुद्धदेवको अथवा हंसदा योग आश्रममा कुनै एउटा ठुलो कार्यक्रम थियो। त्यहाँ समयमा मलाई पनि जानकारी भएर त्यहाँ गएँ म है। त्यहाँ गइसकेपछि एउटा बरन्डामा म यसरी पद्मासनमा बसेर ध्यानमा बसेको थिएँ। अनि यसरी ध्यानमा बसिरहेको त्यतिखेर भन्ने हो भने यो ध्यान स्यान भन्ने कुरा पनि थाहा थिएन कि, ध्यानको पनि त्यति ज्ञान चाहिँ थिएन मलाई।
हजुर।
तर पनि तैपनि ध्यान भनेको शान्त भएर बसिरहेको थिएँ। यसरी त्यहाँ शान्त भएर बस्दा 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 केही समयपछि ठ्याक्कै यो रूप छ नि, यो दशाङ्ग योग, यो चरित्र विज्ञानमा दिएको यो दशाङ्ग योग छ होइन, यो यस्तो जस्तो यो दशाङ्ग योग छ यो नै स्वरूप भएँ कि म, यो शरीर मेरो सबै हरायो होइन, सबै हराएर ठ्याक्कै यही रूपमा मैले देखेँ सूक्ष्म शरीरमा है।
दशाङ्ग योग।
सूक्ष्म शरीरमा ठ्याक्कै यसरी चाहिँ मेरो यो टाउको माथि चाहिँ 10वटा नाग यस्तै जस्तो छ त्यस्तै 10वटा नाग होइन।
हजुर।
अनि मेरो नाकबाट श्वास प्रश्वास चल्दैन हेर्नुहोस् त्यतिखेर, यो अवस्थामा मेरो नाकबाट यो श्वास प्रश्वास चल्दैन र यो श्वास प्रश्वास चल्छ 10वटा नाकबाट, माथि 10वटा नाग छ माथि होइन, ती 10वटा नागले चाहिँ श्वास फेरिरहेछन्, आफूले होइन, र मेरो श्वास चाहिँ त्यो भइरहेछ।
चल्दैन। आफूले होइन।
र अनि जुन अवस्थामा शरीरको जुन विकृति छ नि, विकृति अथवा अन्तस्करणको चञ्चलता छ नि, त्यो ठ्याक्कै हटेर गइरहेछ है।
हजुर।
एक किसिमको त्यो एउटा त्यतिखेर चाहिँ यो आनापाना भनिन्छ नि, श्वास प्रश्वासको मात्र योगलाई मैले प्राप्त गरेँ क्या त्यतिखेर होइन।
आनापाना। हजुर।
श्वास प्रश्वासको मिलन योगलाई प्राप्त गरेर एकछिन हेरेँ, एकछिनपछि त्यो हटेर गयो। अनि हटेर गएपछि त्यो स्वामीजीको त चरित्र विज्ञान भएको दशाङ्ग योगी, अब आफैभित्र मैले त्यो दर्शन पाएँ। दर्शन पाएपछि यो कुरा मैले सायद कसैलाई पनि भनेको थिइनँ, मैले इभन गुरुलाई पनि भनिनँ कि है, विश्वदेवलाई पनि भनिनँ। अनि एकचोटि चाहिँ शिवपुरीमा तपस्या गरेर बसेको थिएँ होइन।
हजुर।
अनि मलाई रसियन दुईजना मान्छेले अलिकति तल नागी गुम्बा छ, त्यहाँ बुद्ध आनीहरू बस्छन् है, त्यहाँ बोलायो मलाई।
गुम्बा। हजुर।
मोहन श्रेष्ठ हुनुहुन्थ्यो एउटा गाइड होइन, उहाँले बोलाउनु भयो, महात्माजी दुईजना रसियनहरूले लुबा भन्ने नाम गरेको थिएन, लुबा र अर्को एउटा केटा चाहिँ नयाँ थियो, तँलाई भेट्न चाहन्छन्, त्यहाँ आइज भन्नुभयो। म तल आएँ नागी गुम्बामा, हामी यसरी बस्यौँ। अनि उनीहरूलाई इङ्ग्लिस पनि बोल्न नआउने रहेछ ठ्याक्कै दुवैजनालाई, अनि आउँदैन।
रसियनहरूलाई त्यति आउँदैन। हजुर।
अनि त्यहाँ हामीले केही मैले नेपालीमा बोल्ने, उसले चाहिँ रसियन भाषामा चाहिँ अनुवाद गर्थ्यो हाम्रो मोहन श्रेष्ठजीले है।
मोहन श्रेष्ठले। हजुर।
अनि यसो गर्दा गर्दै त्यो रसियन केटाले एउटा ब्याग निकाल्यो, ब्याग निकालेर नेपाली 5000 हुन्छ नि, यसरी 5000 खर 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 निकालेर मलाई दियो है। अनि लुबा पनि थिइन्, लुबाले चाहिँ आज हामी जाउँ तल होटलमा बसौँ, उनीहरू त जहाँ पनि बस्ने 5 स्टारमा बस्ने होइन, आज जाउँ उतै ध्यान योग गरौँ भने, होइन म शिवपुरीमा तपस्यामा छु, मास्तिरै म लाग्छु भने होइन।
हजुर।
अनि त्यो केटाले मलाई के भन्यो भने, मेरो शरीरमा यस्तो 10वटा नाग भएको एउटा महापुरुष आयो है।
आयो।
महापुरुष आएर एकछिन मलाई चाहिँ त्यस्तो शान्ति आनन्द दियो र त्यो गयो, त्यो तेरो गुरु हो भने मैले गुरुको परिचय नै गरेको छैन है।
गरेको छैन।
अनि त्यो विदेशीले जस्तो यो मलाई दर्शन भएको छ नि दशाङ्ग योगको, त्यस्तै कुरा गर्यो है, तेरो गुरु नै हो, तेरो गुरु चाहिँ मेरो शरीरमा आउनुभयो, तेरो गुरुको चाहिँ 10वटा नाग छ होइन, मेरो टाउको माथि यसरी आएर बस्यो भनेर भन्यो के उसले।
हजुर गर्यो।
अनि त्यो भनिसकेपछि ठ्याक्क मलाई 5000 दियो है, किन दियो के हो थाहा छैन, आखिर उसले पहिला पनि दिन्थ्यो होला है, दियो। अनि मलाई अब त्यो अब तपस्यामा बसेको मानिस छ, त्यहाँबाट मलाई पूर्ण श्रद्धा भयो कि स्वामी सच्चिदानन्द विशुद्धदेव सूक्ष्म जगतमा हुनुहुन्छ र योग्य शुद्ध पवित्र शरीरहरूमा चाहिँ उहाँ प्रवेश गर्नुहुन्छ भन्ने कुरा है। यो गुरुको चाहिँ मलाई यसरी दर्शन भयो। अब गुरु विशुद्धदेव पनि महापुरुष हुनुहुन्छ है। अब एउटा चरित्र विज्ञान चाहिँ उहाँले रचना पनि गर्नुभयो, चरित्र विज्ञानको उहाँ अनुभूतिज्ञ पनि हुनुहुन्छ होइन।
हजुर।
र नेपालमा आएर नेपाली 10 जना नेपाली आमाका छोराहरूलाई शिष्य पनि बनाउनु भएको छ। र उहाँले अब नेपालबाट चाहिँ एउटा चरित्र निर्माणको ज्योति नै विश्वमा फैलाउने उहाँको अभियान पनि जारी नै छ होइन। र त्यति भइसकेपछि पछि गएर म स्वामी सच्चिदानन्द विश्वदेवज्यूबाट सन्यासै लिएँ। हुन त यी कुराहरू हजुर हाम्रो प्राय सबै नेपालीले मात्र नभएर विश्व मानवले नै अब सूक्ष्म जगतमा भनौँ, सपनामा भनौँ, महापुरुषहरूको सूक्ष्म जगतहरूको देवी देवताहरूको दर्शन सबैले प्राय पाइ नै रहेको हुन्छ है। एउटा कुरा चाहिँ यो मैले भनेको कुरो प्राय नेपालीहरूले भनौँ विश्व मानवले नै या सपनामा हो या ध्यानमा हो यत्र तत्र नै केही न केही सूक्ष्म जगतलाई देखेकै हुन्छ। कतिले ब्रह्म विष्णुलाई नै देखेका हुन्छ, कसैले देवी देवतालाई देखेका हुन्छ होइन, कसैले कुल देवतालाई, कसैले त भूत प्रेत पिशाचै देखेका हुन्छन्, कसैले सिद्ध पुरुषहरू देखेका हुन्छन् होइन, कसैले कुल देवताहरू देखेका हुन्छ। यो आफ्नो ठाउँ कुराहरू हो होइन, यो प्रायःले देख्ने पनि कुरा हो है, यो फेरि कुनै अनौठो कुरा होइन। अनि यसरी यो घुम्ने क्रममा म बाहिर निस्केँ कि आश्रमबाट बाहिर निस्केँ, बाहिर निस्केर इन्डियाको चार धाम गएँ होइन, यो यमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथ घुमेर अनि लुम्बिनीमा प्रवेश गरेँ क्या, हाम्रो नेपाल लुम्बिनी, लुम्बिनीमा आएँ। अब लुम्बिनीमा आइसकेपछि त्यहाँ लुम्बिनीमा चाहिँ भगवान् बुद्धको ध्यान गर्ने इच्छा लाग्यो कि मलाई लाग्यो चाहिँ अब बुद्धले ध्यान गरेको ठाउँ, यहाँ ध्यान गऱ्यो भने चाहिँ ध्यान सिद्ध हुन्छ कि भनेर चाहिँ लुम्बिनीतिर प्रवेश गरेँ है। त्यहाँ गएको त धेरै देश विदेशका त ठुल्ठुला आश्रमहरू छ हेर्नुहोस् लुम्बिनीमा है, नेपालै होइन जस्तो छ भने है। ठुला ठुला चाहिँ अब कोही कुन देशका, कोही कहाँ जापान, कोही श्रीलङ्का, कोही चाइना, कहीँ कता कताका है देशका चाहिँ आश्रमहरू ठुल्ठुलो देख्यौँ। अनि यसरी घुम्दै जाँदाखेरि यो चिनिया बौद्ध विहारमा पुगेँ म हेर्नुहोस्। चिनिया बौद्ध विहारमा जाँदाखेरि ठुलो गेट थियो होइन, अनि गेटमा चाहिँ पहराहरू हुन्छ नि, सिपाहीहरू जस्तो, रक्षकहरू जस्तो, सिपाही चाहिँ होइन, त्यो बुद्धकै रक्षक जस्ता चाहिँ थिए क्या त्यहाँ, यस्तो भालाहरू लिएका, खड्गहरू लिएका, के के हतियार लिएका चाहिँ यस्तो 10-15वटा सजाएर राखेका थियो है। त्यहाँबाट म भित्र प्रवेश गरेँ। भित्र प्रवेश गरिसकेपछि त्यो आश्रमको अब हामीले चाहिँ भन्दा पीठाधीश भन्छौँ होइन, जो प्रमुख बाहिर आउनुभयो होइन, बुद्ध हुनुहुन्थ्यो, अग्लो हुनुहुन्थ्यो, पातालो शरीरको हुनुहुन्थ्यो। म पनि सन्यास भेषमा थिएँ र यसरी म सन्यास भेषमा गएँ। गइसकेपछि उहाँलाई मैले प्रणाम गरेँ होइन, बुद्धलाई प्रणाम गरेपछि म चाहिँ यसरी इन्डिया घुमेर आएको हो होइन, यो पहिलोपटक आउँदैछु म यहाँ लुम्बिनीमा, मलाई यहाँ ध्यान गर्ने इच्छा छ, के छ यहाँ बस्न मिल्छ भनेर सोधेँ। मैले यहाँ त बुद्धहरू मात्रै बस्ने हो, यहाँ अरू त मैले राख्ने गरेको छैन होइन, तैपनि तपाईँ साधु हो, तपाईँ यस्तो अब साधुको भेषमा आउनुभएको छ, तपाईँलाई म राख्छु भन्यो कि हो भन्नुभयो कि उहाँले।
हजुर।
अनि मलाई उनीहरूको त ठुलो आश्रम थियो, तर ठुलो आश्रम भए पनि दुईवटा कुटी रहेछ कि, एउटा लाग्छ मलाई 12 बाई 12 जत्रोको होइन, अनि त्यहीँ एट्याच बाथ भएको होइन, राम्रो कुटी, एकदम सजिएको एकदम राम्रो कुटी दिनुभयो होइन, दुईवटा कुटी थियो। अनि त्यहाँ कुटीमा बसेँ। त्यहाँका बुद्धहरू त हर समय ध्यान गर्ने रहेछन्, एकदम यङ केटाहरू होइन, 20, 25, 30, 35 वर्षका है बुद्धहरू, उनीहरू त अल टाइम नै मेडिटेसन गर्दा रहेछन् है। अब एकदम ध्यान गर्ने। अनि त्यहाँ ठुलो बुद्धको चाहिँ मूर्ति थियो होइन, त्यो विग्रह थियो, अनि विग्रहमा आरती गर्ने होइन। अनि साँझ पख भएपछि अनि मलाई पनि बोलाए होइन, मैले पनि आरतीमा सहभागी हुनु पऱ्यो होइन, आरती गरेँ होइन, बुद्ध भगवान्को आरती गरेँ, तर बुद्धसँग म त्यति परिचित थिएन। अनि यसरी 3 दिन जति बसेँ। अनि उनीहरूको त्यो जुन प्रसादी गर्ने हल पनि राम्रो थियो होइन, त्यहाँ गएर चाहिँ अब चिनिया खाना पनि खाएँ।
हजुर।
3 दिन जति भएपछि मलाई त्यहाँ फास्टिङ बस्ने इच्छा आयो कि, फास्टिङ बसेँ। अनि मैले उहाँलाई जानकारी गरेँ, म 5 दिन फास्टिङ बस्छु, जल मात्र सेवन गरेर भनेर भने होइन, उहाँले हुन्छ भन्नुभयो। तर 5 दिनसम्म मैले फास्टिङ बसेर त्यहाँ शीर्षासनै गर्थेँ मैले। प्रायः जसो चाहिँ मैले के गर्थेँ भने शीर्षासन गर्थेँ र पद्मासन गराउँथेँ, प्राणायाम योगदान गर्थेँ, मेरो आफ्नै तपस्या गर्थेँ। भगवान् बुद्धको मन्दिरमा बसेँ, बुद्धको कुनै मलाई चिन्तन मनन छैन होइन, मेरो आफ्नै गुरुको अभियान थियो, म सन्यास भइसकेको थिएँ, यही चरित्र विज्ञानको योग गर्थेँ होइन, मजाले बसेर त्यहाँ ध्यान गरेर बस्थेँ है। तर बिहान बेलुका कुनै पनि समयमा शीर्षासनमा पनि बस्थेँ है। अनि यसरी ध्यानमा बसिरह्यो त बुद्ध भगवान् आउनुभयो नि है, बुद्ध भगवान्को त्यहाँ दर्शन भयो मलाई हेर्नुहोस् है, यसरी ध्यान गर्दा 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 बुद्ध भगवान कसरी आउनुभयो भन्दाखेरि बुद्ध भगवानको जो कान छ नि, कान मात्रै आएको भने यो मेरो कान त बुद्ध भगवानको कान बन्यो कि बुद्धको मात्रै, बुद्धको यो लामो कान छ नि बुद्ध भगवानको, त्यस्तो कान बन्यो। हेर्नुहोस् है, यो जो यही बुद्ध भगवान जो हुनुहुन्छ नि, यो बुद्ध भगवान आउनुभयो, तर यस्तो रूप होइन, बुद्धको रूप आएको होइन, मेरो कान मात्र बुद्धको आएको, मेरो कानमा बुद्धको कान आएको कुरा बुझ्नुहुन्छ?
बुझ्यो।
शरीर आएको होइन, मेरो कानमा कान मात्र बुद्धको कान आयो, लामो कान आयो दुईतिर है बुद्धको कान।
कान मात्रै आयो।
अनि मैले यो कानलाई मात्र देखिरहेको छु, बडीको केही आभास भएन। हेर्नुहोस्, यो दुईटा कान चाहिँ बुद्धको कान यहाँ आएर यस्तो लामो भयो है। अनि यो कान बुद्ध भगवानको जो कान इयर छ नि, यो त कस्तो प्रकाश भन्दाखेरि सूर्यभन्दा पनि तेजिलो। बुद्धको कानबाट यो ब्रह्माण्ड प्रकाशित रहेछ भने, बुद्ध भगवानको जो कानबाट, यो दुईटा कानबाट यस्तो प्रकाश है, झलललल बरु त्यो आनन्दको कुरै नगरौँ होइन। अब त्यो आनन्दको त अत्यन्त अत्यन्त मेरो स्वरूप नै त्यति हो प्रकाश। र यो कानबाट चाहिँ दुईटा कान चाहिँ त्यस्तो प्रकाश भएर यो ब्रह्माण्ड प्रकाशित रहेछ। त्यस्तो मैले देखेँ है बुद्ध भगवानको। बाफरे, बुद्ध भगवानको एउटा कानको मात्र यस्तो प्रकाश छ भने सबै अङ्गमा कस्तो प्रकाश होला, एउटा कुरा मेरो त्यो आयो कि होइन। मात्र कानको मात्र भगवान् बुद्धले मलाई चाहिँ कृपा गर्नुभयो है। त्यो देखेपछि मेरो ध्यान टुट्यो होइन, पछि गयो, कान पनि गयो होइन। अब मेरो आफ्नै छ, यसो हेरी बुद्धको कान जस्तै जस्तै लागिरहेछ हेर्नुहोस् है। अनि त्यो रात म सुतेँ है, त्यहाँ सुतेँ। राति सुतिसकेपछि सपना आयो हेर्नुहोस्। सपना कस्तो आयो भने जुन गेटमा त्यो थिए नि त्यो सुरक्षाकर्मीहरू, सैनिकहरू बुद्धका भनौँ न, उनीहरू सपनामा आयो हेर्नु। सबै भाला हतियारहरू लिएर, छुराहरू लिएर, ढोलक जस्तो लिएर कस्तो कस्तो कुरामा चाहिँ त्यो एउटा ग्रुपै आयो हेर्नुहोस् मसँग। र उनीहरूले मलाई आक्रमण गर्न आयो। जुन दिन मलाई बुद्ध भगवान्ले दर्शन दिनुभएको थियो, मलाई आक्रमण गर्न आयो हेर्नुहोस् सपनामा। म तर्सेँ है, म तर्सेँ, मात्र तर्सेँ। मैले त कुनै आक्रमण गर्ने होइन। उनीहरू यसरी पुरै चारैतिर मलाई ढ्याक्कै घेरिदिए, घेरे। अनि म तर्सेँ। तर्सिसकेपछि त्यति मात्रै भयो, म बिउजेँ है। र मेरो जीवनमा हुन त सपनामा त कति कति सबैले देख्नुहुन्छ होइन, सपनामा महापुरुषहरू देख्नु, देवी देवता देख्नु होइन, अब अत्यन्त सुन्दर दृश्यहरू, प्राणीहरू देख्नु, गौमाताहरू देख्नु, घोडा हात्तीहरू देख्नु होइन, गरुडहरू देख्नु, हिमालय देख्नु, चन्द्र सूर्य देख्नु, नक्षत्रहरू देख्नु होइन, तारामण्डल देख्नु, अब साधु सन्त देख्नु, गुरु देख्नु, शिवालय देख्नु आफ्नो ठाउँमा छ होइन। सब प्राय सबै विश्व मानवले नै सपनामा देख्नुहुन्छ यो। तर यो चाहिँ मैले प्रत्यक्ष भनौँ न जाग्रत अवस्थामा महातार बाबा मेरो शरीरमा प्रवेश गर्नुभयो र यसरी ध्यान गर्दा गर्दै मेरो आफ्नो गुरुको दर्शन भयो, स्वामी सच्चिदानन्द विशुद्धदेव, जोबाट मैले सन्यास लिएँ होइन। पछि सन्यासै लिएँ, त्यतिखेर सन्यास लिएको थिएन। र सन्यास लिइसकेपछि यो चिनिया बौद्ध विहार लुम्बिनीमा मैले बुद्धको कुनै तपस्या गरेको होइन, तर भगवान् बुद्धको कृपा भयो र त्यहाँदेखि मलाई बुद्धप्रति अत्यन्त श्रद्धा छ। बुद्ध सत्यपुरुष हुनुहुन्छ, इन्लाइटमेन्ट चाहिँ पर्सनालिटी हुनुहुन्छ होइन। त्यो भइसकेपछि मैले यहाँ पनि बुद्ध भगवान्को फोटो राखेको छु, यहाँ पनि मैले बुद्ध भगवान्प्रति फोटो राखेको छु। र अनि मैले स्वयम्भू लिङ्ग, हाम्रो यहाँ स्वयम्भू लिङ्ग छ नि, स्वयम्भू काठमाडौँ स्वयम्भू लिङ्गलाई जहिले पनि मैले प्रणाम गर्छु बिहान उठेर। मैले बुद्धलाई भन्दा पनि स्वयम्भू लिङ्गलाई प्रणाम गर्छु र स्वयम्भू लिङ्गलाई चाहिँ हवन गर्छु। र यहाँ पनि स्वयम्भू लिङ्गको मैले फोटो राखेको छु है। यसरी मेरो जीवनमा यो यसरी ध्यान गर्दाखेरि तीनवटा महापुरुषहरूको चाहिँ मलाई दर्शन भएको छ।
तिनवटा महापुरुषहरू, एउटा पशुपतिनाथ,
तीन महापुरुषहरू होइन, एकजना महातार बाबा, एउटा स्वामी सच्चिदानन्द विशुद्धदेव, एउटा भगवान बुद्ध।
महावतार बाबा, स्वामी सच्चिदानन्द विश्वदेव र बुद्ध, यी महापुरुषहरूको दर्शन भयो।
दर्शन जाग्रत अवस्थामा मलाई चाहिँ भन आफैभित्र अनुभूत भयो नि, आफैभित्र अनुभूत भएका यी महापुरुषहरू।
हजुर, कस्तो किसिमको अनुभूत भयो त्यसमा त्यतिखेर?
महावतार बाबा आउँदाखेरि चाहिँ उहाँको सूक्ष्म शरीर मात्रदेखि दुःख सुख आनन्द केही थाहा नै भएन, जस्तो आफ्नो मूलै स्वरूप भयो होइन, अलिकति आफ्नो मूल स्वरूप हरेको थियो, हटेर शून्य भएको थिएँ।
हजुर।
बुद्ध भगवान् आउँदाखेरि चाहिँ लाइट मेरो दुई कानबाट चाहिँ ब्रह्माण्डमा लाइट चाहिँ त्यसैबाट नै ब्रह्माण्ड प्रकाशित भएको देखेँ होइन। र आनन्दको त अब त्यो परम आनन्दै हुन्छ, त्यो बताउनै सकिँदैन होइन। र स्वामी सच्चिदानन्द विशुद्ध देवको चाहिँ मूल स्वरूप मेरो शरीरमा आएर निवास गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ म त्यो प्राणको मात्र कला थाहा भयो मलाई, चैतन्य प्राणको कला कस्तो हुन्छ भन्ने कुरा मलाई ज्ञान भयो।
अब महापुरुषहरू त त्यसै महापुरुष बनेका होइनन्। अबको युगमा पनि महापुरुष बन्ने देखिन्छन् कि देखिँदैन?
महापुरुष भनेको युग युगमा भइ नै रहन्छन्। महापुरुष कहिले पनि टुट्दैन हजुरको।
हजुर
महापुरुष भन्ने कुरा सत्ययुग, द्वापार युग, त्रेता युग, कलियुग, अरू युग आउला होइन, मानिसले बनाउने हो युगहरू होइन। अब अरू पनि त युग आउला नि, युगौँ युग आउँछ होइन, धेरै युगहरू आउँछ।
हजुर।
महापुरुष भन्ने कुरो सदा नै धरती मण्डलमा रहि नै रहन्छन्। कुनै पनि देशमा महापुरुष भइरहेको हुन्छ। मैले त साइन्टिस्टहरूलाई पनि महापुरुष मान्छु होइन, जति पनि साइन्टिस्टहरू छन् उहाँहरूलाई पनि मैले महापुरुषै मान्छु र आध्यात्मिक मार्गको महापुरुष पनि भइहाले होइन, र साइन्टिस्ट मार्गको पनि यिनीहरू चाहिँ धरतीमा कहिले पनि टुट्दैन, आइ नै रहन्छन्, गइ नै रहन्छन्।
अब जीवनमा धेरै आरोह अवरोह पनि त भए, ती आरोह अवरोहसँगै महापुरुषहरूको यादमा सबैभन्दा पहिलो महापुरुषको याद कसको आउन सक्छ यहाँलाई?
मलाई महापुरुषमा सबभन्दा पहिला याद आउने राष्ट्रगुरु योगी नरनाथ हो होइन, किनभने राष्ट्रगुरु योगी नरनाथ कालीकोटमा जन्मिनु भएको होइन।
हजुर।
अब शिवगुरु गोरक्षनाथै स्वरूप मान्छु म होइन।
हजुर।
राष्ट्रगुरु योगी नरनाथसँग पनि मेरो जीवनमा निकै राम्रो सम्पर्क भयो होइन। उहाँले मलाई धेरै माया गरेर त्यहीँ नै राख्नुभयो होइन। पहिलापटक प्लेन पनि चढाउनु भयो होइन। प्रत्येक कार्यक्रममा मलाई बोल्नको लागि भन्नुहुन्थ्यो, मैले बोल्थेँ होइन। मेरो नजरमा महापुरुषहरूमा चाहिँ हुन त मैले महातार बाबा बुद्ध आफ्नो गुरु पनि देखेँ। मेरो नजरमा हर समय राष्ट्रगुरु योगी नरनाथ नै हुनुहुन्छ है। यहाँ पनि मैले फोटो राखेको छु। मलाई राष्ट्रगुरु योगी नरहरिनाथप्रतिको धेरै श्रद्धा छ होइन, धेरै विश्वास छ र उहाँलाई म ठुलो महापुरुष मान्छु। किन भन्दा 129 कोटी होम गर्नुभयो। अब त्यसलाई चाहिँ गिनेज बुकमा राखेको छ हामीले, वर्ल्ड रेकर्डमा राखेको छ त छैन नि, छैन होइन।
छैन।
अब यो वर्ल्ड रेकर्डभन्दा माथिको कुरा हो, गिनिज भन्दा माथिको कुरा हो, त्यहाँ राख्नु जरुरी पनि छैन होइन। 129 कोटी होम भनेको यो ब्रह्माण्डभन्दा नि माथिको कुराहरू, यस्तो यस्तो चाहिँ महान कार्य गरेर जानुभयो होइन राष्ट्रगुरु योगी नरनाथले।
हजुर।
म चाहिँ उहाँलाई चाहिँ मैले सधैँ नै अब मेरो उहाँको ध्यान हुन्छ, कीर्तन हुन्छ, मेरो गुरु नै मान्छु। उहाँ पनि हुन त उहाँबाट मैले मन्त्र सन्त्र केही ल्याएको छैन। जति मेरो विशुद्धदेव प्रतिको मेरो श्रद्धा भक्ति छ, एकजना मेरो महापुरुष चाहिँ योगी नरनाथ हुनुहुन्छ है। धन्यवाद छ हजुरलाई धेरै।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। महापुरुष आफ्नै लवाबमा, आफ्नै जवाबमा, आफ्नै तवरमा हुनुहुन्छ। हामी पनि महापुरुष बन्न सम्भव छ कि त?
छ। महापुरुष वास्तवमा सबै महापुरुष नै हो होइन।
हजुर।
महापुरुष भनेको जीवले जब परमात्मालाई योग गर्छ, जीवको जब कला हामीलाई थाहा हुन्छ, जीव जब परमात्मासँग योग भएर मोक्षलाई प्राप्त गर्छ, त्यसलाई महापुरुषै भनिन्छ होइन, जसले कल्याण गर्छ।
हजुर।
आखिर सबै महापुरुष नै हो होइन। तर कतिले चाहिँ यसलाई भुलेर जीवन विपरीत कार्य गरिदिन्छन्, आफ्नो पनि नष्टभ्रष्ट गरिदिन्छन् र अरूलाई पनि बर्बाद पुर्याइदिन्छन् होइन।
हजुर।
अब यिनीहरूलाई चाहिँ भनौँ जीवको अवस्था मानिन्छ होइन, पशुको अवस्था मानिन्छ। कति मानिसहरू पशुको अवस्थामा रहेर काम गर्छन्, कति मानिसहरूले पशुतालाई छोडेर होइन देवत्वको तर्फ काम गर्छन् होइन, ईश्वरको तर्फ काम गर्छन्। जसले ईश्वरको तर्फ काम गर्छन् होइन, ती व्यक्तिहरू महापुरुष हुन्छन् र उनीहरूले मोक्षलाई पनि प्राप्त गर्छन्।
अन्त्यमा हाम्रा सेभ the nation television हेरेर बसिरहनुभएका सबै दर्शकहरू, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, संसारका सबै व्यक्ति व्यक्तित्वहरूमा कुनै केही सन्देश पो छ कि?
छ। अब के छ भन्दाखेरि हामी अध्यात्मको खोज गर्दाखेरि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, सम्पूर्ण चराचर जगतको मातापिता छ।
हजुर।
चन्द्र, सूर्य, अग्नि, पञ्चमहाभूत, बोट, वनस्पति, चरा चुरुङ्गी, संसारमा मातापिता नभएको कोही पनि छैन। सबै मातापिताबाट नै सृष्टि भएका छन् होइन। अब ब्रह्मको पनि मानस पुत्रहरू छन् बिना मैथुनिक होइन, त्यो पनि ब्रह्मकै पुत्रहरू हुन्। हजुर, हामी जति पनि मानव जाति छौँ, पृथ्वीमण्डलमा प्राणी जगत छ, वनस्पति जगत छ, ब्रह्माण्ड छ, सबैको पितामाता छन् है, गुरु पनि हुनुहुन्छ। र हामीले आफ्नो मातापिताको आज्ञालाई शिरोधार्य गर्दै योग्य गुरु, गुरु चाहिँ योग्य हुनु पर्यो, सात्विक हुनु पर्यो होइन, दर्शन शास्त्रको ज्ञाता हुनु पर्यो, मन्त्रको ज्ञाता हुनु पर्यो, सम्पूर्ण लक्षणले युक्त भएको गुरु हुनु पर्यो होइन। गुरुमा हुनुपर्ने सबै कुराले युक्त भएकोलाई नै गुरु भनिन्छ होइन, अन्यलाई गुरु भनिँदैन। यस्ता कुराहरू, यी तिनवटा कुराहरूलाई हामीले मान्यौँ, पालना गऱ्यौँ, उहाँहरूको नीति निर्देशनमा हामी चल्यौँ, उहाँले बताएका साधनाहरूतिर हामी लाग्दै जो कोही पनि मानव अगाडि बढ्छ त ऊ महापुरुष भइहाल्छ हैन। मातापिताको त्यत्तिकै उसलाई ब्लेसिङ मिल्छ, आशीर्वाद मिल्छ हैन। र माता अब मानवको के हुन्छ भने पहिलो जन्म पिताबाट हुन्छ हैन। हजुर, हामी सबै प्राणी जगतको ब्रह्माण्डको पहिलो जन्म पिताबाट हुन्छ सूक्ष्म शरीरमा हैन। अब स्थूल शरीरमा माताको गर्भबाट हाम्रो दोस्रो जन्म हुन्छ। यी दुवै गुरु हुन् हैन। पिताको जस्तो भाव विचार शुभ अशुभ कर्म छ त्यो सबै हामीमा हुन्छ। माताको जस्तो हृदय हुन्छ त्यस्तै हाम्रो हृदय भएको हुन्छ हैन, बनेको हुन्छ। र तेस्रो जन्म गुरुले दिनुहुन्छ हैन। तेस्रो जन्म भनेको आत्माको साक्षात्कार हैन। आत्माको साक्षात्कार चाहिँ त्यस्ता सिद्ध गुरुले दिनुहुन्छ। र यो तिनवटा गुरुको जब पृथ्वी मण्डलमा मान्यता हुन्छ, सबैले राम्रोसँग बुझ्दछन्, तब पृथ्वी मण्डलमा सबै प्राणीहरू आफ्नो अनुशासनमा रहेको छ। वनस्पति जगत, प्राणी जगतहरूलाई केही भन्नु पर्दैन, यिनीहरू अत्यन्तै आफ्नो नियममा नियमित रूपमा चलिरहेका छन्। यिनीहरू प्रकृति विपरीत कहिले पनि चल्दैनन् हैन। परमात्माले बनाएको हामीले हेरौँ, सबै प्राणी जगतहरू आफ्नो ब्रह्मको कला अनुसार चलिरहेका छन्, प्रकृतिको कला अनुसार। तर पनि पृथ्वी मण्डलमा रहेका मानव जातिहरूले यसलाई उल्लङ्घन गरेको धेरै पाइन्छ है।
हजुर।
र यसरी उल्लङ्घन गरेको कारणले कति मानवहरू दुखी हुन सक्छन् हैन, भ्रमित हुन सक्छन्, दुःखमा पाएर छटपटिरहेका हुन सक्छन् हैन। र हामीले माता पिता हुनको लागि पनि योग्य माता पिता भएरै बच्चा जन्माउनु पर्छ हैन। माता पिता हुनको लागि योग्य नै भएको छैन, बच्चा मात्र जन्माएर पनि केही लाभ छैन हैन। बच्चा जन्माउनुभन्दा अगाडि पहिला योग्य माता पिता बनाऊ। गुरु बन्नु खोज्नुभन्दा अगाडि, गुरु बन्नुभन्दा अगाडि विविध क्षेत्रबाट योग्य गुरु बनाऊ हैन। परमात्मै साक्षात्कार गरेको चाहिँ गुरु नै हुनु पर्यो हैन। यसरी यो तिनवटा चिजको जब विश्वमा डेभलप हुन्छ, पिता बन्न र माता बन्न योग्य पात्रहरू र गुरु बन्न योग्य गुरु भइसकेका व्यक्ति हुन्छ नि। र यी व्यक्तिहरूको जब यो धरती मण्डलमा राम्रो डेभलप हुन्छ, विकास हुन्छ, तब फेरि प्राणी जगत पनि, के अरे मनुष्य जगतमा पनि सुख शान्ति आनन्द आउँछ। र मनुष्य जीवनको अन्तिम लक्ष्य भनेको एकदम शान्तिलाई प्राप्त गर्नु हो, सच्चित आनन्दलाई प्राप्त गर्नु हो। अहिले मैले भनेको जस्तै बुद्ध भगवानको जस्तो ज्योतिलाई प्राप्त गर्नु हो, महाअवतार बाबाको जस्तो सूक्ष्म शरीरलाई प्राप्त गर्नु हो, स्वामी सच्चिदानन्द जस्तो दसैँ प्राण चैतन्य भएर आकाश गमन गर्नु हो होइन मनुष्यको अन्तिम लक्ष्य। र मनुष्य जीवन चाहिँ मैले तपस्या गर्दै आउँदा अति नै दुर्लभ छ होइन। हजुर, हामीले जो मनुष्य जीवन पाएका छौँ यो अत्यन्तै दुर्लभ जीवन छ। यसलाई सदुपयोग गरौँ र यसलाई सही दिशामा लगाएर हामी आफ्नो जीवनलाई धन्य धन्य बनाउनु पर्छ भन्ने मेरो भनाइ छ।
हस् त, यहाँले आफ्नो समयको अभावको बावजुदमा पनि सेभ the nation टेलिभिजनलाई यी महापुरुषहरू कस्ता हुन्छन्, महापुरुषसँगको सङ्गत कस्तो रह्यो, कुन कुन महापुरुषसँगको दर्शन रह्यो, महापुरुषबाट पाएका अनुभूतिहरू स्पष्टसँग सेभ the nation टेलिभिजनको यो खोज संवादमा स्पष्ट आइदिनु भयो। यहाँलाई हृदयदेखि नै हार्दिक हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि मेरो धेरै धेरै नमन छ।
त दर्शकवृन्द, हामी अहिले सेभ the nation खोज संवादमा स्वामी सच्चिदानन्द विशुद्धदेवका कनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशीलसँगको कुराकानी गरिरहेका थियौँ र आजको खोज संवादबाट म डाक्टर केबी सम्राट बिदा हुने समय भइसकेको छ। भोलि यस्तै फेरि खोजमूलक खोज संवादमा जोडिने गरी अर्को विधामा जुन संवाद लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि बिदाको अनुमति माग्दै आजलाई प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।